नमस्ते, आरामै हुनुहुन्छ? तपाईँहरूसँग लामो समयपछि फेरि पुनः जोडिएको छु। आज चाहिँ म भने तपाईँहरूको लागि एउटा फरक टपिकमा कुराकानी गर्न उपस्थित भएको हो। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। स्पेसली म चाहिँ यो जापानमा रहनुहुने तपाईँ हामी सबै नेपालीहरूको लागि चाहिँ केही कुराहरू चाहिँ भलाकुसारी गर्नको लागि खोजिरहेको छु। स्पेसली भन्नुपर्दाखेरि नेपालबाट आउनुभएका विद्यार्थी भाइ बहिनीहरू, साथीभाइहरूको लागि चाहिँ मैले यो प्रसङ्गमा चाहिँ कुराकानी गर्न खोजेको हो। हामीले सुन्दै आइरहेका छौँ लामो समयदेखि जापानमा रहिरहनु हुने र भर्खरै आइरहनु हुने हामी नेपालीहरूको लागि चाहिँ कस्तो छ भने धेरै हामीले न्युजहरू सुनिरहेका छौँ, खबरहरू सुनिरहेका छौँ, पाइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू स्पेसली मेन टार्गेट चाहिँ उनीहरूमा छ। के भन्दाखेरि उनीहरू हुन्छ नि विभिन्न समस्यामा, हुन त जो कोही पनि स्टार्टिङ फेसमा जो कोही पनि आफ्नो देश छोडेर, आफ्नो घर परिवार छोडेर जुनसुकै ठाउँ पुग्नु जानुहुन्छ भने उनीहरूको लागि चाहिँ त्यो नयाँ ठाउँ हुन्छ। सबै कुरा रेडी हुँदैन, कसैले पनि रेडी बनाएर राखिएको कुराहरू हुँदैन, सबै कुरा आफ्नो अगाडि ट्याक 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 रेडी बनाएर राखेको हुँदैन। सबैजनाले स्टार्टिङ फेसबाट स्ट्रगल गर्दै हिँड्नुपर्ने हुन्छ। त्यसै बिचमा हाम्रो हिजो आज नै लगत्तै हामीले चिबामा पनि एउटा घटना हामीले पायौँ, सुन्यौँ, तपाईँहरूले पनि पक्कै पनि थाहा पाउनुभयो होला। योभन्दा अगाडि पनि नागोया साइडतिर हाम्रा नेपाली बहिनीहरूको घटनाहरू पनि सुन्दै आइरहनु भएको छ। यो सुसाइडको कुराहरू सँगसँगै यो एउटा हुन्छ नि, एउटा फाइदा लुट्ने, एउटा नेपाली चेलीबेटीहरूको लागि चाहिँ काम लगाइदिन्छ भन्ने विभिन्न पैसा, विभिन्न समस्याको प्रलोभन होइन, विभिन्न ट्र्यापमा पारेर मान्छेलाई मजबुरीमा पारेर चाहिँ नेपाली चेलीबेटीहरूको चाहिँ केही फाइदाहरू लुट्ने किसिमको प्रवृत्तिहरूको पनि हामीले न्युज घटना सुन्दै आइरहेका छौँ। यो कुराहरूलाई चाहिँ अलिकति तपाईँ हामीले चाहिँ मनन गर्ने बेला आएको छ कि जस्तो चाहिँ मलाई लाग्छ। जो जापानमा लामो समयदेखि बस्दै आइरहनु भएको छ, जो हामीले तपाईँ हामीले एक नेपालीले अर्को नेपालीलाई जसरी हामीले साथ सहयोग सपोर्ट गर्दै आइरहेका छौँ, तपाईँ हामी चाहिँ जाग्नुपर्ने कन्डिसन मैले देखिरहेको छु। नेपालमा विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ होइन, नेपाली दूतावासहरूको कुराहरू हुनुहुन्छ। यसमा चाहिँ अलिकति यो विषयमा चाहिँ नेपाली भाइ बहिनीहरू जो विद्यार्थी भिसामा आइरहनु भएको छ उनीहरूलाई चाहिँ के कुराले चाहिँ समस्या परेको हो, के हो भन्ने कुरा चाहिँ अलिकति बुझ्ने हो कि भन्ने चाहिँ समय आएको जस्तो लाग्छ। किनभने दिनौदिन यस्ता घटनाहरू चाहिँ घटेको हामीले देखिरहेका छौँ। कसरी न्यूनीकरण गर्ने भन्ने कुराहरूमा पनि जाने हो कि भन्ने कुरा चाहिँ हामीले सोच्ने समय आएको छ जस्तो लाग्छ। यसै बिचमा चाहिँ के छ भने समस्या आउँछ, समस्या हर कोही जो कोहीलाई पनि आउँछ। समस्या आयो भन्दैमा समस्याको समाधानतर्फ नगइकन तपाईँ हामीले सुसाइडको तर्फतिर मानौँ भएन भनेर चाहिँ कसैसँग मजबुरीको फाइदा लुट्ने तर्फतिर जानै पर्छ भन्ने छैन। के कुराको समस्या छ त्यो समस्याको समाधानतर्फ पनि जानुपर्ने हुन्छ। तपाईँ अहिले जापानमा हुनुहुन्छ, तपाईँ नेपालमा होइन, तपाईँको साथी भाइ सपरिवार नेपालमा हुनुहुन्छ। कम्तीमा यति कुरा चाहिँ के हुनुहोस् भने जो नेपालमा हुनुहुन्छ, नेपालमा थाहा छ तपाईँ हामीलाई रोजगारीको कन्डिसन, त्यो भएको हुनाले तपाईँ कमसेकम जापानमा त आइपुग्नु भएको छ। भोलिको दिनमा आज तपाईँलाई समस्या परेको छ, आज तपाईँ स्ट्रगल गर्नलाई एकदमै गाह्रो भइरहेको छ, तर भोलिको दिनमा तपाईँको एकदमै फ्युचर राम्रो भएको कन्ट्री पनि जापान हो होइन। जापान अरू कन्ट्रीमा जाँदाखेरि चाहिँ लाइफ सेटल हुने, जापानमा चाहिँ नहुने भन्ने होइन, तर अरूको हिसाबमा जापान अलिकति समय चाहिँ बढी लाग्ने हो होइन। मान्छेले पिआरहरू नपाएका होइनन् होइन, एजु भिजाहरू नपाएका होइनन्, लाइफ सेटल गरेर नबसेका मान्छेहरू पनि छैनन् जापानमा, धेरैजना छन्। त्यो भएको हुनाले गर्दाखेरि आएको एक डेढ वर्षमै, 2-3 वर्षमै सबै कुरा आफूले सोचे जस्तो भरिभराउ त कहाँ हुन्छ र होइन। आफूले पनि केही कुरा स्ट्रगल गर्नुपर्छ। हिजोको दिनमा हाम्रा सिनियरहरूले पनि धेरै स्ट्रगल गर्नुभएको र आज उहाँले पाउनुभएका सेवा सुविधाका कुराहरू, उहाँहरूको जति पनि अहिलेसम्मको उहाँले जुन हामीले देखिरहेका छौँ सोसल मिडियाहरूमा उहाँहरूले पाउनुभएका गर्नुभएका प्रगतिहरू हामीले देख्दै आइरहेका छौँ, सुन्दै आइरहेका छौँ। जो जापानमै हुनुहुन्छ उहाँहरू पनि त स्टार्टिङ फेसमा तपाईँहरू जस्तै सुरुको फेसमा त्यही समस्या, त्यही स्ट्रगल त पक्कै गर्नुभएको। त्यो भएको भएर चाहिँ समस्यामा पर्नु भएको छ, नआत्तिनुहोस्, हामी छौँ। हामीहरू जस्ता धेरै मनकारी जो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूसँग समन्वय गर्नुहोस्, उहाँहरूसँग भेटघाट गर्नुहोस्, उहाँहरूसँग कुराकानी गर्नुहोस् अनि कसरी हुन्छ तपाईँको समस्याको समाधानतर्फ जाने गर्नुहोस्। तपाईँले गर्नुभएका त्यस्ता गलत, तत्कालै गलत डिसिजनले गर्दाखेरि तपाईँको परिवारमा कतिसम्मको वज्रपात पर्छ तपाईँले अलिकति पनि विचार गर्नु भएन भने धेरै ठुलो घटना घट्छ। त्यो भएको हुनाले गर्दाखेरि सम्झिनुपर्छ आफू र आफ्नो परिवार र आफ्नो देशको लागि केही गर्छु र गराउँछु भन्ने हिसाबले चाहिँ हामी आफ्नो देशबाट आफ्नो परिवारबाट टाढा भएर यति टाढा आएर चाहिँ केही गर्न आएका छौँ। त्यो भएको हुनाले गर्दाखेरि केही गरेर केही गर्छु र केही बन्छु भन्ने हिसाबले आज पाएको दुःख भोलि मैले सुखमा परिणत गर्छु भन्ने मनाशय र त्यो एउटा कन्फिडेन्स तपाईँमा रहिरहन्छ, त्यो बनाउनु होला। मैले केही साथीभाइसँग हिजो टिकटकमा पनि यो कुराहरू राख्दाखेरि चाहिँ एक दुईजनाको कमेन्ट चाहिँ कस्तो थियो भने एक्लो हुँदाखेरि यस्तो सुसाइडको कुराहरू, एक्लो हुँदाखेरि विभिन्न किसिमको कुराहरू खेल्छ माइन्डमा, त्यो भएको भएर अलिकति समस्या आउँछ, यो यस्तो कुराहरू यो कन्डिसनमा पुग्नु स्वाभाविक नै हो जस्तो किसिमको कमेन्टहरू पनि मैले पाएँ होइन। त्यो चाहिँ गलत हो भन्छु। जब तपाईँलाई थाहा छ म नेपालबाट जापान जो सुरुमा आउँदै हुनुहुन्थ्यो पढ्न जान लागेको हो होइन, स्टुडेन्ट भिजामा आउनुभएको छ भने पढ्न आउनुभयो, तपाईँले बगैँचा त्यहाँ गर्नुभएको छ, साइन गर्नुभएको छ, गएकोमा सबै कुराहरू खुलाउनु भएको छ, म पढ्न आउनु लागेको हो भनेर, कमाउन आउनु लागेको भनेर त खुलाउनु भएको छैन। त्यही कुरा जब तपाईँ यहाँ आएर म एक्लो बस्नुपर्छ हो, होस्टेलमा बस्नुपर्छ, सुरुमा होस्टेल फी तिरेर आउनुहुन्छ, तर सबैको होस्टेल सबैले आफूले भने जस्तो रुम पार्टनरहरू पाउँदैन, नमिल्न पनि सक्छ। त्यो भएको हुनाले गर्दाखेरि आफू सिङ्गल बस्ने हो कि होइन, साथीहरू मिलेर एक दुईजनाको ग्रुपमा बस्ने हो कि, त्यो कन्डिसनहरू पनि रहन्छ। तर एक्लै बस्न पर्छ, एक्लै बस्दाखेरि चाहिँ यो कुराहरू नेगेटिभ कुराहरू आउँछ भने तपाईँसँग अर्को पनि अप्सन छ। राम्रो साथीसँगको तपाईँ समन्वय गरेर उहाँसँग साथीभाइसँग मिलेर तपाईँ साथीसँग पनि बस्न सक्नुहुन्छ। भएन तपाईँ जापान आएर बस्नुभएको लामो समय भइसक्यो, वर्किङ गरिसक्नु भएको छ भने तपाईँ एउटा विवाह गरेर चाहिँ एउटा आफ्नो विवाह गरेर आफ्नो परिवारसँग पनि तपाईँ बस्न सक्नुहुन्छ, जब तपाईँ एक्लै बस्न नसक्ने कन्डिसन हुनुहुन्छ भने होइन। त्यो कुराहरू पनि रहन्छन्। हर समस्याको समाधान हुन्छ भन्न खोजेँ मैले चाहिँ। त्यसरी समस्या आयो भन्दैमा पहिल्यै आत्तिएर डराएर चाहिँ यसरी नकारात्मक किसिमको अथवा सोच्दै नसोचेको घटनाहरू घट्दाखेरि घटाउँदाखेरि धेरै बाधा अप्ठ्यारो चुनौतीहरू चाहिँ तपाईँको परिवारले नेपालमा भोग्नुपर्छ। सोच्नुहोस् त अलिकति, यदि तपाईँ जापानमा मानौँ अहिले जुन ट्रेनिङ जुन भइरहेको छ घटनाहरू, सुसाइड गर्नुभएको छ भने तपाईँको परिवारमा तपाईँलाई नेपालमा एक झलक हेर्नको लागि पनि कति आत्तिनु भइरहेको हुन्छ। त्यो सुसाइड गरिसकेको बडीलाई नेपालसम्म लैजानलाई कति समस्या छ। आजभोलि त जापानमा रहनुहुने नेपाली दाजुभाइ जति पनि हुनुहुन्छ उहाँहरूले अब चाहिँ भयो, अब यस्तो कुराहरूमा साथ सपोर्ट पनि नगर्ने भन्ने कुराहरू पनि तपाईँ हामीले सुन्दै आइरहेका छौँ। जब तपाईँको अन्तिम अनुहार तपाईँको परिवारले हेर्न खोज्दासम्म पनि घरसम्म तपाईँलाई पुर्याउन सकिएन, पुगिएन भने त्यो कति गाह्रो छ त्यो आमा बुवालाई, सोच्नु भएको छ। त्यो भएको हुनाले गर्दाखेरि यस्ता कुराहरूबाट चाहिँ हामी जानु हुँदैन, नकारात्मक बाटोहरूमा जानु हुँदैन। आज हामी दुःख पाएका छौँ, स्ट्रगल गरिरहेको छौँ, स्ट्रगल गर्नुपर्छ र भोलिको दिनमा म यो दुःखलाई चाहिँ सुखमा परिणत गर्छु भन्ने मनाशय गराउनुपर्छ है त। त्यो सँगसँगै मैले मसँग जोडिएका भाइबहिनीहरूसँग पनि कुराकानी उनीहरूसँग जोडिरहेको छु। मसँग जति पनि जना जोडिरहनुहुन्छ, मसँग कुराकानी भइरहनेहरूलाई उनीहरूको अपडेट पनि मैले लिइरहेको हुन्छु। उनीहरू अहिलेको अस्तिको इन्टेकमा आएका भाइबहिनीहरूको एउटा दुखेसो मैले पाएँ होइन। त्यो म उनीहरूसँगैको कुराकानीको भिडियो सँगै तपाईँहरूसँग पस्क्यौँला। तर पनि अहिले मोटामोटी उनीहरूले भनेको कुरा चाहिँ के छ भने जुन कन्सल्टेन्सीबाट उनीहरू आएका थिए त्यो कन्सल्टेन्सीले चाहिँ उनीहरूलाई चाहिने भन्दा बढी पैसा लिएको रहेछ, 17-18 लाख जस्तै लगभग लगभग लिएको। यहाँ आइसकेपछि होस्टेल फी तिरेर पनि आएको होइन, तर होस्टेल गएको नभइकन जापानमा रहनुहुने नेपालीहरूले नै खोलेर बस्नुभएको एउटा छुट्टै अपार्ट लिएर त्यसलाई चाहिँ होस्टेलमा चेन्ज गरेर राखेको, तर त्यो एउटा रुममा चाहिँ 8-10 जना नै कोचाएर राखिएको कन्डिसनहरू पनि पाएँ हैन। उनीहरूको आफ्नो समस्याहरू पनि बताइरहेका थिए मलाई। अनि मैले सम्बन्धित निकायमा पनि यो कुराहरू राख्नुपर्छ, भन्नुपर्छ भन्दाखेरि चाहिँ भाइहरूलाई हुन म साथ सपोर्ट गर्छु तिमीहरूलाई भन्दाखेरि भाइहरू डराए। किन भन्दाखेरि त्यो कन्सल्टेन्सीलाई चाहिँ हामीले भनेकोबाट फरक चाहिँ हामीले यहाँ पायौँ होस्टेलमा, तपाईँले किन यस्तो गर्नुभएको, हामीलाई यस्तो भएन भन्दाखेरि चाहिँ त धेरै नबोल, त तिमीहरू धेरै बोल्यो भने तिमीहरूलाई म नेपाल फर्काइदिन्छु भन्ने किसिमको डर धम्की पनि कन्सल्टेन्सीबाट आएको रहेछ त्यो भाइ बहिनीहरूलाई। र उनीहरू त्यो भएको हुनाले गर्दाखेरि त्यत्रो लगानी गरेर आइएको छ, अब भोलि त्यसरी कन्सल्टेन्सीले हामीलाई उयो गएकोमा चाहिँ नभएको कुराहरू गरेर हामीलाई नेपाल फर्काइदियो भने समस्या पर्छ त। होस्, जे छ छ भयो, अब आइहाल्यो, दुःख पाइयो, पैसा चाहिने भन्दा बढी लियो होइन, भोलिको दिनमा अब गरौँला दाइ बिस्तारै, अब किन रिस्क लिनु भनेर उनीहरू नै अलिकति हच्किए होइन। मैले चाहिँ यस्तो यस्तो हो, त्यो कुरालाई चाहिँ यसरी जान सकिन्छ भनेर उनीहरूलाई सजेस्ट गरेँ। गर्दाखेरि पनि भाइहरूले चाहिँ अब होस् दाइ, अब भइहाल्यो, अब घरमा पनि टेन्सन हुन्छ, अब के भन्नु भन्ने किसिमको कुराहरू गरे। त्यो भएको भएर मैले भन्न खोजेको चाहिँ के हो भने जापान जाऊ मात्रै ठुलो कुरो होइन, कुन कन्सल्टेन्सीबाट जाँदै हुनुहुन्छ तपाईँ, कन्सल्टेन्सीबाट जापान कुन एरियामा, कुन ठाउँ, जापानको टोकियो, चिबा, नागोया, ओसाका कुन ठाउँमा आउँदै हुनुहुन्छ, त्यो ठाउँमा आउँदै हुनुहुन्छ, त्यो गाएको कुन गाएकोमा आउँदै हुनुहुन्छ, त्यो गाएकोको बारेमा बुझ्नुहोस् होइन। त्यसपछि आएर त्यो ठाउँमा रहनुहुने नेपाली दाजुभाइ अथवा तपाईँहरूभन्दा अगाडि गइसक्नुभएका सिनियरहरूसँग चाहिँ कुराकानी गर्न खोज्नुहोस्। हामीभन्दा अगाडि गइसकेको ब्याचकोहरूको चाहिँ कोही छ भने मलाई उनीहरूसँग कुरा गराइदिनुहोस् भनेर त्यो कन्सल्टेन्सीलाई नै भन्नुहोस्, उनीहरूले कन्ट्याक्ट गराइदिन्छन्। गएको कस्तो छ, कामहरू के कस्तो छ, सबै कुराहरू बुझेर सबै कुराहरू चाहिँ थाहा पाएर आउनुभयो भने मात्रै तपाईँलाई सजिलो हुन्छ। भोलि कामको विषयमा तपाईँभन्दा अगाडि आउनुभएका सिनियरहरूले पनि सपोर्ट गर्नुहुन्छ। साथसाथै त्यहाँको वरपरको इन्भाइरोमेन्ट जुन कुराहरू हुन्छ त्यो कुराहरू तपाईँले बुझ्नु, नेपालमा हुँदाखेरि नै बुझ्नुहोस्। जबकि तपाईँ जापान आइसकेपछि तपाईँलाई यस्तै किसिमको समस्या, यस्तै किसिमको चुनौती तपाईँले फेस गर्न नपरोस् र भोलिको दिनमा तपाईँमा पनि डिप्रेसनको शिकार भएर चाहिँ सुसाइडको कन्डिसनसम्म पुग्न नपरोस् भन्ने हिसाबको चाहिँ एउटा मनासाय बनाएर चाहिँ सबै कुराको समस्याको फेस समाधान म गर्न सक्छु, समस्याको हर प्रब्लम चाहिँ म फेस गर्छु भन्ने तपाईँमा एउटा आत्मबल र एउटा विश्वास तपाईँसँग त्यो कन्फिडेन्स छ भने तपाईँ नेपालबाट म जान्छु आउट अफ कन्ट्री, चाहे जापान बाहेक अरू जुनसुकै कन्ट्रीमा पनि जाँदाखेरि पनि तपाईँले चाहिँ आफूमा चाहिँ एउटा आत्मबल र धैर्यता भन्ने कुरा चाहिँ तपाईँले सबैभन्दा मोस्ट इम्पोर्टेन्ट मैले पाएको छु आजभोलि चाहिँ। गाकुसेहरू विद्यार्थी भाइ बहिनीहरूको लागि मात्रै होइन, जो अहिले भिजिट भिजामा आइरहनु भएको छ, जो अहिले ब्याचलर भिजा भनिन्छ, समग्रमा सबैले बुझ्नुहुन्छ, जो वर्किङ भिजामा आइरहनु भएको छ, जो एसएसडब्लुमा आइरहनु भएको छ अथवा जुनसुकै भिजामा पनि आइरहनु भएको तपाईँ हामी जो कोही पनि जापान आइसकेपछि जब तपाईँको कामको फिक्स छैन, जुन काम भनेर आउनुभएको छ त्यो काम तपाईँले रेगुलर पाइरहनु भएको छैन, त्यस्ता व्यक्तिहरू पनि डिप्रेसनको शिकार भइरहेका छन् आजभोलि है। यो कुराहरू सबै एकदमै मैले पहिलाको भिडियोहरूमा पनि तपाईँहरूलाई जानकारी गराउँदै आइरहेको छु। कुनै पनि कम्पनीमा तपाईँ आउँदै हुनुहुन्छ भने तपाईँ त्यो कम्पनीको डाइरेक्ट इम्प्लोइ हो कि होइन, त्यो कम्पनीमा तपाईँले रेगुलर काम पाउने हो कि होइन, सबै कुराहरू बुझेर पनि आउनको लागि अनुरोध गर्न चाहन्छु। होइन भने तपाईँको भोलिका दिनमा तपाईँलाई पनि यस्ता घटना तपाईँमा पनि नघट्ला भन्न सकिँदैन। त्यो भएको हुनाले गर्दाखेरि अलिकति केयरफुल हुनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। सँगसँगै विद्यार्थीहरूलाई चाहिँ स्पेसली नेपालमा रहनुहुने तपाईँ हामी सबैजना एकदमै धेरै पैसावाला रहेछौँ हामी। किन भन्दाखेरि कन्सल्टेन्सीले जतिसुकै पैसा भने पनि तिर्नको लागि तयार। किन त्यस्तो हुनुहुन्छ तपाईँहरू? किन आत्तिनुहुन्छ? किन चाहिने भन्दा बढी लगानी गर्नको लागि तपाईँहरू हतारिनुहुन्छ? जान्नुहोस् न, बुझ्नुहोस्। तपाईँ अहिले त आफ्नै देशमा, आफ्नै परिवारमा, आफ्नै ठाउँमा हुनुहुन्छ। 10वटा कन्सल्टेन्सी चाड्नुहोस्, कुन कन्सल्टेन्सी तपाईँलाई ठिक लाग्छ, कुन कन्सल्टेन्सीले तपाईँलाई कम रेटमा लैरहेको छ, किन चाहिने भन्दा बढी पैसा तिर्नुहुन्छ, किन चाहिने भन्दा बढी फी गएको फी तिरेर आउनुहुन्छ होइन? अब 12-13 लाख रुपियाँ लगानी गरेर आउनेहरू पनि विद्यार्थीहरू हुनुहुन्छ भने कोही 18-19 लाखसम्म तिरेर आउने विद्यार्थीहरू पनि हुनुहुन्छ होइन? त्यो भएको हुनाले गर्दा पैसा तिर्नको लागि नडराउने तपाईँहरूको एक नम्बरको मूर्खता चाहिँ म त्यहाँ देख्छु है। पैसा लगानी गर्ने हो तर गएकोको फी होइन, त्यो गएकोबाट पाउनु पर्ने तपाईँले फेसिलिटीको कुराहरू कुनै गएकोले तपाईँलाई काम लगाइदिन्छ, भने कुनै गाकोले काम लगाइदिँदैन। तपाईँले त्यो गाकोबाट पाउनु पर्ने सेवा सुविधाको कुराहरू नेपालमा हुँदाखेरि नै सबै कुराहरू बुझ्नुहोस्। जबकि यहाँ आइसकेपछि चाहिँ भनिएको कुराबाट फरक पऱ्यो भने अनि तपाईँ आएको कन्सल्टेन्सीलाई समातेर कारवाही गर्न सकिन्छ। मान्छेले नेपालमा एउटा कुरा गरिएको छ र जापान आइसकेपछि भएको छ अर्को, र चाहिने भन्दा बढी पैसा तिर्न परिरहेको छ। अब अहिले गएको फी तिर्ने बेला भएको छ, धेरैजना भाइ बहिनीहरू समस्यामा हुनुहुन्छ होइन। त्यो भएको हुनाले गर्दाखेरि यो स्पेसली चाहिँ के हो भने अहिले पहिलाको जस्तो तपाईँले सोचे जस्तो जापान चाहिँ छैन। पहिला पनि गाह्रो त पक्कै गाह्रो त थियो, तर पनि कामको मात्रामा अलिकति अलिकति यसो काम खोजौँ काम गरौँ भन्ने हो भने सजिलोसँग काम पाइन्थ्यो। तर आजभोलि काम पाउनलाई नै यति धेरै गाह्रो छ, काम एकदमै धेरै भनौँ न कामै पाइँदैन, त्यतिसम्मको गाह्रो भएको छ। मान्छे त्यति धेरै मान्छेहरू आइसक्नु भएको छ जापानमा, त्यो भएको भएर काम पाउनलाई गाह्रो छ। तपाईँसँग भाषा छ भने तपाईँले काम पाउनलाई फेरि अलिकति सहज चाहिँ तपाईँलाई मिल्न सक्छ। भाषा छैन भने तपाईँलाई धेरै गाह्रो पर्छ। स्पेसली मेन कुरा भनेको भाषामा फोकस गर्नुहोस्। N4 level चाहिँ नेपालमै पास गरेर आउनुहोस् होइन। N4 level तपाईँले पास गर्नुभयो भने तपाईँलाई धेरै सहज मिल्छ। यहाँ आएर तपाईँले डाइरेक्ट N3 को चाहिँ इक्जाम दिनको लागि तपाईँलाई एकदम धेरै सजिलो पनि हुन्छ। N4 को सर्टिफिकेट चाहिँ तपाईँसँग हुनुभयो र भयो भने त्यो लेभलको भाषा तपाईँसँग छ भने काम चाहिँ तपाईँलाई अलिकति बढीमा सहज, एकदमै बढी मात्रामा चाहिँ सहज तरिकाले तपाईँले काम पाउन सक्नुहुन्छ। अब कस्तो भइरहेछ भने काम चाहिँ एकदमै लिमिट मात्रामा छ होइन, मान्छे चाहिँ अनलिमिटेड भइसकेको छ। गाइको चाहिँ विदेशीहरू लगायत यहीँ नियोजिनहरू पनि सँगसँगै होइन। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ तपाईँसँग यदि भाषा छ, तपाईँ बलियो हुनुहुन्छ भने तपाईँले काम पाउनुहुन्छ। तपाईँसँग भाषा छैन, तपाईँले काम यति भौतारिनुपर्छ, मान्छेले आएको नेपालबाट आएको 5-6 महिनासम्म पनि काम नपाएर बसेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू भेटिन्छ। र आजको दिनसम्म मैले भन्नुपर्दा धेरैजना भाइ बहिनीहरूलाई एकदमै धेरै सहयोग गर्दै आइरहेको छु, तपाईँले देखिरहनु पनि भएको छ होइन। त्यो भएको हुनाले गर्दाखेरि मसँग जोडिने, मसँग ठोक्किने जति पनि विद्यार्थी भाइ बहिनीहरू सँगसँगै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई म आफूले मेरो आफ्नो तर्फबाट चाहिँ सकेको सहयोग उहाँलाई पुर्याउँदै आइरहेको छु। तर यो कुराहरू देखिरहँदाखेरि उनीहरू मसँग अब कन्ट्याक्ट गरिरहनुहुन्छ, ल काम छ भने लगाइदिनुहोस् न, काम छ भने लगाइदिनुहोस्। पहिलेको जस्तो सजिलो छैन। मैले अघि पनि भने, जुन कुनै पनि कम्पनीमा लिमिटेड कर्मचारी आवश्यक परेको हुन्छ, चाहिने भन्दा बढी कामदारहरू काम गर्ने मान्छे त पक्कै राख्दैन। त्यो भएको हुनाले गर्दाखेरि कोटा खाली हुन पर्यो होइन, त्यहाँबाट कोही अब मान्छेहरू निस्किन पर्यो र खाली भयो भने बल्ल हाल्ने हो। तर अहिले चाहिँ भने काम जुन ठाउँमा मैले काम सेवा गरिरहन्थेँ तपाईँहरूलाई, त्यो ठाउँमा अहिले पनि मान्छेको चाहिँ भ्याकेन्सी छैन, किनभने एकदम इनफ हुनुहुन्छ। तर यो सानगाछोमा चाहिँ अब सेनमनको लागि चाहिँ केही भाइ बहिनीहरू चाहिँ निस्किँदै हुनुहुन्छ, अर्को ठाउँ जाँदै हुनुहुन्छ चिबाबाट भने त्यति बेला चाहिँ फेरि मैले थप केही नेपालबाट आएका भाइ बहिनीहरूलाई चाहिँ फेरि उनीहरूको ठाउँमा चाहिँ हाल्नेछु। त्यो भएको भएर नआत्तिनुहोस्, ढुक्क हुनुहोस्, नडराउनुहोस् होइन। सफल धैर्यताको फल मिठो नै हुन्छ भन्छन्। त्यो भएको भएर नडराइकन नआत्तिकन तपाईँको एउटा आफ्नो धैर्यता होइन, जे होस् अब नेपालबाट नआउन आइसकियो विदेश, भोलिको दिनमा फ्युचर राम्रो छ, बिस्तारै अब सबै कुरा सेनमन पढ्नुहुन्छ होइन, सेन दाइगाकुसम्म पढिसकेपछि सबै कुराहरू तपाईँलाई थाहा हुँदै जान्छ, कसरी के गर्नु पर्दो रहेछ भन्ने कुरो बुझ्दै जानुहुन्छ। यो कुराहरूलाई मध्यनजर गर्दै नेपालबाट तपाईँलाई बस्न एकदमै गाह्रो भएको छ, टिक्नै गाह्रो भएको छ भने आफ्नो परिवारबाट आफ्नो वास्तविक कुराहरू बताउने, नेपालबाट पनि केही घरबाट पनि पैसा पठाएर हुन्छ, कसरी हुन्छ तपाईँलाई चाहिँ जापान टिकाउने कन्डिसनहरू पनि रहन्छ। हिजो आएका भाइ बहिनीहरूले त के भनेका छन् थाहा छ अस्ति काममा, दाइ मैले आएको लगानी उठाउन पाए त म नेपालमा गएर बाख्रा पाल्छु भन्ने कुराहरू पनि गर्छन्। त्यतिसम्म हरेस खाइसक्यो जब जापान आएको बल्ल 2 महिना भएको छ। उनीहरूलाई मैले सम्झाएँ बुझाएँ, आत्तिनु हुँदैन, डराउनु हुँदैन, सबै कुरा रेडी त कसले बनाएर राखेको हुन्छ र भन्ने किसिमको कुराहरू पनि गरेँ। जे होस् समग्रमा तपाईँ हामी सबैजनाले चाहिँ बुझ्नुपर्ने कुरा के हो भने जापान एउटा यस्तो देश हो जो हाम्रो लागि भाषा, ठाउँ, यो सब कुरा हाम्रो लागि एकदम नौलो ठाउँ छ। के भयो त्यो भएको भएर चाहिँ यदि तपाईँले इङ्ग्लिस युज हुन्थ्यो भन्ने पनि अलिकति सहज हुन्थ्यो, मिल्थ्यो हामीहरूलाई। इङ्ग्लिस पनि छैन, नेपाली केही पनि छैन, त्यो भएको भएर डाइरेक्ट नियोङ्गो नै छ।
भाषा फरक, सबै कुरा रहन्छन्, सबै कुराहरू फरक पर्छ। यहीँको हावापानी र यहीँको भाषा उतामा तपाईँ रुच्नको लागि, चेन्ज हुनको लागि केही समय लाग्छ। त्यति समयको लागि चाहिँ तपाईँले स्ट्रगल गर्छु, एक डेढ वर्षसम्म चाहिँ म स्ट्रगल गर्छु भन्ने हिसाबको तपाईँको माइन्ड मेकअप बनाएर मात्रै जापान आउने सोच र जापान आउनु होला। कसैको मजबुरीको फाइदा नलुटिदिनुहोस्। तपाईँ हामी नेपाली हौँ, सबै नेपालीलाई आफ्नो तर्फबाट आफ्नो ठाउँबाट सकेको साथ सहयोग गर्नुपर्छ र गर्दै आइरहेको छु। मैले पनि गरेको छु र तपाईँले पनि गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। नमस्कार।